दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता पुष्पकुमार शाहीसँग संवाद गर्नेछौँ। नेपाली कांग्रेसले निर्णय गरिसकेको छ, अब हामी निर्वाचनमा जान्छौँ। फागुन 21 गतिको निर्वाचनमा अब कांग्रेस होमिन्छ। तर निर्वाचनभन्दा नि अहिले कांग्रेस आन्तरिक विवादमा फँसेको छ। देश जटिल परिस्थितिको सामना गरिरहेको छ। कांग्रेस आफ्नै आन्तरिक विवादमा फँसिरहेको छ। मन्त्रीद्वय, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश लगायत डाक्टर शेखर कोइराला अब चाहिँ नि विशेष महाधिवेशन तत्काल गर्नुपर्छ भन्ने अडानमा छन्। यता निर्वाचनपछि महाधिवेशनको कुरा गरौँ, संवाद गरौँ भन्ने चाहिँ अहिले निरन्तर रूपमा संस्थान पक्ष लागिरहेको छ, अल्झाइरहेको छ भन्ने आरोप चाहिँ नि इतर पक्षको छ। यो पाटोले किन निकासमा आउन सकेन? कांग्रेस किन यति अल्झिरहेको छ? र त पटक पटक चाहिँ कांग्रेसले केन्द्रीय समितिको बैठक राखिरहेको छ तर निकास पाएको छैन। देशको बारेमा सोच्ने अवस्था पनि पाएको छैन कांग्रेसले। यति समस्या, यति जटिलता किन कांग्रेसको आन्तरिक विषयमा चाहिँ विवाद हो त? अब महाधिवेशन कहिले हुने? या विशेष महाधिवेशनको चाहिँ तयारीमा अब कांग्रेस पुगेको या नियमित महाधिवेशन? जसरी भए पनि हामी चाहिँ विशेष महाधिवेशन गर्छौँ भन्ने चाहिँ महामन्त्रीले बोलिसक्नु भएको छ। अब के हुन्छ? र विषम परिस्थितिलाई चाहिँ कांग्रेसले चाहिँ किन संवादको पाटो बनाउन सकेन? देशको निकासको पाटो किन चाहिँ कांग्रेसले खोज्न सकेन त? देशका प्रमुख राजनीतिक दलहरू चाहिँ आज देश जटिल र कठिन परिस्थितिको सामना गर्दै गर्दाखेरि आन्तरिक संवादमा किन जुटिन त? देशका चाहिँ वरिष्ठ नेताहरू, पुराना दलहरू चाहिँ एक ठाउँमा बेर देशको दीर्घकालीन निकासको लागि किन पहल गर्न सकेनन्? आज हामी यो पाटोमा केही प्रश्नहरू उठाउँछौँ। अब जिम्मेवार को हुने त? दीर्घकालीन निकास कहाँबाट खोज्ने त? निर्वाचनले चाहिँ देशलाई निकास दिन्छ भने आधार के त? पटक पटक द्वन्द्व, पटक पटक नेपाली जनताले ज्यान गुमाउनु पर्ने, विध्वंस खेप्नुपर्ने, आन्दोलन खेप्नुपर्ने, तर निकास नपाउने। फेरि पनि हामी निर्वाचनमा उभिँदैछौँ, निर्वाचनमा त जाँदैछौँ। यसलाई सुखद पक्ष कसरी मान्न सकिन्छ? यो प्रक्रिया हो, यो हुनुपर्छ। निर्वाचन लोकतन्त्रमा निर्वाचन हुनुपर्छ, लोकतन्त्रको सुन्दरता हो निर्वाचन। तर जनताले निकास कसरी पाउने भन्ने महत्त्वपूर्ण विषय हो। निर्वाचन धेरै पटक लडिसक्यौँ हामीले। 2048 सालकै कुरा गर्ने हो भने कांग्रेस सभापति पटक पटक सातौँ पटक चाहिँ सांसद भएर चाहिँ पटक पटक प्रधानमन्त्री पनि भइसक्नु भएको छ। कैयौँ नेताहरू चाहिँ पटक पटक निर्वाचित भएर चाहिँ सदन पुग्नु भएको छ, मन्त्री बन्नु भएको छ। तर देशले शान्ति पाएन, चैन पाएन, अमन चैन जनताले पाएनन्, विकास पाएन, निकास पाएन। यो पाटोमा कांग्रेस किन पछाडि त? यी पाटोमा आज प्रश्नहरू उठाउनु छ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता पुष्पकुमार शाहीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद जोडौँ। तपाईँहरू चाहिँ 1.5 महिनादेखि निरन्तर छलफल बैठकमा हुनुहुन्छ। विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने पाटोमा छलफल हुनुहुन्छ, तर आजसम्म निष्कर्ष निस्केन। अब चाहिँ नि महामन्त्री दय डाक्टर शेखर कोइराला, विशेष महाधिवेशन अब कसैले रोक्न सक्दैन, हामीसँग बहुमत छ, हामी जसरी भए पनि गर्छौँ भन्ने चाहिँ टुङ्गोमा पुग्नु भएको छ। तपाईँहरूको चाहिँ जवाब के हो यसमा?
अब खास कुरा अहिले त देश चाहिँ एकदमै विषम परिस्थितिबाट गुज्रेको छ। त्यो सँगसँगै लोकतन्त्र पनि अहिले विषम परिस्थितिमा छ, पार्टी पनि सङ्कटमा छ। म सुरुमै तपाईँलाई के कुरा अनुरोध गर्न चाहन्छु भने महामानव बीपी कोइरालाले भन्नुभएको कुरा, देश सङ्कटमा हुँदा लोकतन्त्रको स्वार्थ गौण हुन्छ, लोकतन्त्र सङ्कटमा हुँदा पार्टीको स्वार्थ गौण हुन्छ र पार्टी सङ्कटमा हुँदा व्यक्तिगत स्वार्थ गौण हुन्छ भनेर महामानव बीपी कोइरालाले भन्नुभएको थियो। र अहिलेको विषम परिस्थितिमा सङ्कटको घडीमा चाहिँ यो एकदमै लागू हुन जरुरी छ। हामीले सबैभन्दा ठुलो कुरो पार्टीलाई बिर्सिनुपर्छ, लोकतन्त्रलाई बिर्सिनुपर्छ। सबैभन्दा ठुलो कुरो भनेको चाहिँ तपाईँको देश हो, राष्ट्रियता हो। त्यसपछि देशलाई सर्वोपरि ठानिसकेपछि लोकतन्त्र हो, लोकतन्त्रपछि तपाईँको पार्टी हो, पार्टीपछि व्यक्ति हो। र अहिले नेपालको संविधान 2072 तपाईँको चाहिँ एउटा ट्र्याकमा छैन। जुन यो सरकार बनेको छ यो वास्तवमा आन्दोलनको जगमा त बन्यो, तर संविधान अनुसार बनेको छैन, यो असंवैधानिक छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हिजो मात्र नेपाली कङ्ग्रेसको लामो चाहिँ बैठक चलिसके पश्चात हिजो मात्रै एउटा निर्णय भएको छ, हामी चाहिँ निर्वाचनमा जानुपर्छ, निर्वाचनको वातावरण सरकारले तय गर्नुपर्छ, मतलब बनाउनुपर्छ, त्यहाँ चाहिँ निष्पक्ष होस्, भयरहित होस्, शान्ति सुरक्षा होस्। एउटा नागरिकले, एउटा मतदाताले तपाईँको चाहिँ भयमुक्त तरिकाले आफूले चाहेको पार्टीलाई वा उम्मेदवारलाई चाहिँ उसले मतदान गर्न पाओस्।
त्यस्तो किसिमको चाहिँ यो सरकारले वातावरण तयार गर्नुपर्छ।
यो सन्दर्भ तपाईँले जोडिहाल्नु, यसमै जोड्छु म।
हो। अर्को कुरो तपाईँको चाहिँ अहिले पार्टीभित्रको जुन चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशनको कुरा छ, उत्कर्षमा छ, नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने कुरा। अब विशेष महाधिवेशनको लागि इतर पक्षले, संस्था पनि इतर पक्षले, हुन त संस्था पनि पक्ष भन्न सकिन्छ किनभने महामन्त्री द्वयले लिडरसिप गर्नुभएको छ, त्यो पक्ष 54% को दाबी गरिरहेको छ। डेमोक्रेसीमा के हो त भन्दाखेरि तपाईँको चाहिँ बहुमतको जहिले पनि कदर गर्नुपर्छ, त्यसलाई हामी सम्मान गर्नुपर्छ। तर अब यो 54% चाहिँ तपाईँको चाहिँ वैधानिक हो कि होइन, यथार्थ हो कि होइन भन्ने कुरा त पार्टीले चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ त भन्दाखेरि विशेष महाधिवेशनमा जानु अगाडि यसलाई त ट्याली गर्नु पर्ला, तपाईँको चाहिँ यो सत्य तथ्य हो कि होइन भनेर। ट्याली पनि तपाईँको चाहिँ सिग्नेचरको आधारमा गर्ने होइन, स्वयं मान्छे यहाँ उपस्थित भएर उसलाई चाहिँ तपाईँको चाहिँ ट्याली गराइन्छ हो कि होइन भनेर। त्यो परिस्थितिबाट तपाईँको 40% क्रस भयो भने महाधिवेशन, विशेष महाधिवेशन गर्नुको विकल्प छैन, गर्नै पर्छ, किनभने त्यो विधानमा छ नि त। र अर्को कुरो के हो भने तपाईँको चाहिँ त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि पार्टीको चाहिँ बहुमतको निर्णय हुन जरुरी छ केन्द्रीय समितिको। अब पार्टीको केन्द्रीय समितिको बहुमतको निर्णय हुन्छ कि हुँदैन भन्ने कुरो तफसिलको कुरा हो। त्यसैले अहिले हाम्रो उद्देश्य चाहिँ विशेष महाधिवेशन भन्दा पनि अहिलेको विषम परिस्थितिमा समग्र कुराहरूलाई हेर्ने हो भने सहमति अहिलेको एकदमै ठुलो आवश्यकता हो, सहकार्य अहिलेको एकदमै अपरिहार्य कुरा हो र एकता अहिलेको एकदमै अपरिहार्य कुरा। यी तिनवटा कुराहरूलाई मध्यनजर गरेर पार्टीभित्र र देशभित्र तपाईँको चाहिँ सहमति, सहकार र एकता गरेर अगाडि बढ्न सक्यौँ भने हामी यो सङ्कटको घडीबाट चाहिँ हामी मुक्ति पाउन सक्छौँ भन्ने मेरो बुझाइ हो।
तपाईँहरूलाई देशको बारेमा किन सोधौँ, तपाईँहरूले आफ्नै पार्टीभित्र विवाद त मिलाउन सक्नु भएको छैन। जेनजी विद्रोह भएपछि निरन्तर रूपमा तपाईँहरूको छलफल भएको छ, देशको बारेमा छलफल भएको छैन। देशको बारेमा खासै चासो देखिँदैन हेर्दाखेरि।
हिजो त तपाईँको निर्णय भइसक्यो।
मात्रै नियमित महाधिवेशन कि विशेष महाधिवेशन पार्टमा चाहिँ तपाईँहरू एक महिना डेढ महिनादेखि अल्झिराख्नु भएको छ, यसलाई निकास किन दिन सक्नु भएन? यहीँ सोधौँ न, त्यो देशको बारेमा छोडिदिउँ, यो काङ्ग्रेस चासो विषय पनि होइन, यो
वास्तवमा यो दुर्भाग्यको कुरा हो। चासोको विषय कङ्ग्रेसकै हो तपाईँको।
देखिएन त हेर्दाखेरि, देखिनु पऱ्यो नि, त्यो त व्यवहारमा देखिनु पऱ्यो नि।
नै विगतको चाहिँ इतिहासलाई तपाईँ पल्टाउने हो भने विषम परिस्थितिमा कङ्ग्रेसले नै लिडरसिप गरेर त्यो चाहिँ तपाईँको चाहिँ देशलाई सेफ ल्यान्डिङ गरेको अवस्था छ। त्यो हामी चाहिँ तपाईँको चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो अनुभव पनि गरेका छौँ, विगतले त्यो प्रमाणित पनि गर्छ, त्यो नजिर अहिले पनि स्थापित छ। र अहिले अहिले अहिले
अहिले समालोचना छ्यापछ्याप्ती के छ भने अहिले जताततै हेरे पनि काङ्ग्रेसभित्र महामन्त्री यस्तो भन्छ, डाक्टर शेखरले यो भन्नुभएको छ, पूर्णबहादुर खड्काले यो भन्नुभएको छ, देशको बारेमा भनेका छैन काहीँ पनि, सामाजिक सञ्जालमा हेर्ने भने काहीँ पनि, समाचारमा हेर्ने भने।
हो वास्तवमा यो हाम्रो अहिले यो हाम्रो दुर्भाग्य हो। दुर्भाग्य हो कि तपाईँको चाहिँ अहिले देशको बारेमा हामीले चाहिँ छलफल गर्नुपर्ने ठाउँमा तपाईँले भने जस्तै स्वयं पार्टीभित्र, नेपाली कङ्ग्रेसभित्र तपाईँको चाहिँ अहिले के हुने भन्ने बारेमा मात्र छलफल भएको छ। तर जनताले र तपाईँको चाहिँ देश विदेशमा रहेका चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ व्यक्ति संस्थाहरूले तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई नै हेरिरहेको छ, नेपाली कङ्ग्रेसले के गर्दैछ भनेर। जबसम्म नेपाली कङ्ग्रेसले लिडरसिप गर्दैन, नेपाली कङ्ग्रेसको चाहिँ एजेन्डा हुँदैन, तबसम्म यो देशमा कुनै पनि तपाईँको चाहिँ पार भएको अवस्था छैन, कुनै पनि कुरा सेफ ल्यान्डिङ भएको अवस्था छैन। र अहिले पनि नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ निर्वाचनमा जाने निर्णय गरेको छ, निर्वाचनमा जानुपर्छ, सरकारले निर्वाचन तोकिएकै समयमा गर्नुपर्छ। मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, मतदाताहरूले आफ्नो चाहिँ निर्भीक तरिकाले चाहिँ आफूले चाहेको पार्टी र उम्मेदवारलाई चाहिँ मतदान गर्न पाउनुपर्छ र नेपाली कङ्ग्रेस निर्वाचनमा जान्छ।
तपाईँले यो निर्वाचन पटबाट जोड्नुभयो, निर्वाचन फेरि भन्दै हुन्छ तपाईँहरू, फेरि हामीले यो निर्वाचन हुनुहुँदैन, यो संवाद होइन। निर्वाचन के को लागि किन? अघि तपाईँले त संविधान विपरीत छ यो सरकार पनि भन्नुभयो, त्यसै विपरीत सरकारले घोषणा गरेको निर्वाचनमा फेरि काङ्ग्रेस जाने पनि, संसद पुनर्स्थापना गर्दै पनि फेरि प्रधानमन्त्री बन्नको लागि पनि अगाडि बढ्ने, मन्त्री बन्नको लागि पनि अगाडि बढ्ने, तपाईँले भन्नुभयो फेरि कठिन अवस्थामा चाहिँ काङ्ग्रेस अडिग रहेको छ। तपाईँहरूको रहस्यमय छ नि यो विचार धारणा, देशको लागि घातक होइन यो।
होइन, तपाईँले बुझ्नुपर्ने तपाईँले र हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भने सबैभन्दा पहिला दुईटा निर्णय हुन्छन्, एउटा राजनीतिक निर्णय हुन्छ, एउटा कानुनी निर्णय हुन्छ। कानुनी आँखाले हेर्ने हो भने तपाईँको चाहिँ यो सरकार मैले अघि भने यो असंवैधानिक छ। तर राजनीतिक रूपमा निर्णय गर्ने हो भने जेनजी आन्दोलनबाट जुन चाहिँ तपाईँको उपलब्धि उहाँहरूले चाहिँ हासिल गर्नुभएको छ, यो सरकार बनेको छ। अब हामीले निर्वाचनको माग गरेका छौँ, निर्वाचनमा हामी जान्छौँ। यदि निर्वाचन भएन भने त तपाईँको चाहिँ अहिले चाहिँ रिटहरू परेका छन्, तपाईँको चाहिँ सर्वोच्च अदालतमा भयो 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 नै भयो भने हामी चाहिँ तपाईँको चाहिँ संसद पुनर्स्थापनाले स्वागत गर्छौँ र निर्वाचनबाट आएको सरकार होस्, संसद होस् वा संसद पुनर्स्थापनाबाट आएको संसद वा सरकार होस्, सबैले बुझिसकेको छ जनभावना अनुसार काम गर्नुपर्छ।
भयो भने के हुन्छ? परस्पर जवाब दिनु भयो भने के हुन्छ? शान्ति हुन्छ, स्थायित्व हुन्छ, अब जनताले लड्नु पर्दैन, देशले विकास पाउँछ, भ्रष्टाचार हुँदैन।
जनताको जुन चाहिँ तपाईँको चाहिँ जनताले चाहना आकाङ्क्षाहरू छन् ती पुरा गर्नुपर्छ।
कसले बुझाएको छ?
जनतालाई मालिक ठान्नुपर्छ।
कसले बुझाएको छ अहिलेसम्म?
बुझ्न जरुरी छ। यदि बुझेन भने त फेरि अर्को द्वन्द्व हुन्छ।
तपाईँलाई
त्यसैले यसलाई सेफ ल्यान्डिङ गर्नको लागि जुन चाहिँ जेनजी आन्दोलनका चाहिँ महत्त्वपूर्ण माग भनेको तत्कालीन तपाईँको चाहिँ सामाजिक सञ्जाल खोल्ने अनि सुशासन न हो, भ्रष्टाचारको अन्त्य न हो, पारदर्शिता न हो। त्यो पारदर्शिता चाहियो, भ्रष्टाचारको अन्त्य चाहियो, सुशासन चाहियो। त्यो त गर्न जरुरी छ नि। अब त
यो निकास, यो निर्वाचन दिन्छ?
दिनुपर्छ, निकास दिनुपर्छ।
आजसम्म के निर्मला प्रश्न, आजसम्म चाहिँ धेरै पटक चाहिँ निर्वाचन भएको छ, संविधान बन्ने सबै कुरा भयो त, किन भएन निकास?
आजसम्म सुन्नुहोस्, आजसम्म धेरै ठुला उपलब्धि भएका छन्।
केलाई मान्ने आधार? आधार त मान्नु पर्यो नि।
विकास यत्रो भएको छ तपाईँको विभिन्न क्षेत्रमा, तपाईँको गणतन्त्र आएको छ। आज एकदमै चाहिँ पावरफुल सरकार स्थानीय तहमा छ, हैन? धेरै कुराहरू प्राप्त भएका छन्, कतिपय प्राप्त नभएका भ्रष्टाचार, सुन्नु न, भ्रष्टाचारलाई चाहिँ तपाईँको अन्त्य गर्नका लागि अब जनताले मतदान गर्दै गर्दा उम्मेदवार कस्तो छ, पार्टी कस्तो छ भनेर उहाँहरूले चाहिँ बुझ्न जरुरी छ र त्यसपछि मात्र मतदान गर्नका निम्ति अनुरोध गर्न चाहन्छु।
अब म डाटामा बताउँछु है। विकास भयो तपाईँले भन्नुभयो, विकासको माप भनेको या त नेपाली जनताको चाहिँ नि जीवनशैलीमा परिवर्तन आउनु पर्यो। जीवनशैलीमा परिवर्तन आएको भए दिन प्रतिदिन विदेश जाने युवाको सङ्ख्या बढ्दैछ। देशभित्रै रोजगारी भएको भए सम्भवतः असौजमा मात्रै 2 खर्बभन्दा बढी रेमिटान्स भित्रिएको छ नेपालमा, त्यति भित्रिएको छ। वार्षिक हेर्ने हो भने झन्डै 24 खर्ब हाम्रो बजेटभन्दा बढी आउँदैछ रेमिटान्स बाहिरबाट। त्यसै गरी आयात पनि बढिरहेको छ। भलै सानो स्केलमा चाहिँ निर्यात बढ्दै गइरहेको छ, त्यो सानो स्केल छ, त्यो नगण्य स्केल हो, त्यसलाई हामीले धेरै चर्चा बहस गर्न आवश्यक छैन। तर आयात पनि बढिरहेको छ। जनता खुसी भइदिएको भए तपाईँहरूको दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार ढल्थ्यो। त्यो त निर्वाचनबाट आएको हो नि, निर्वाचन फेरि हुँदै थियो, फेरि तपाईँहरू हुङ्कार गर्दै हुन्छ, तपाईँहरूलाई त फाइदै होला, तपाईँहरू चाहिँ फेरि निर्वाचन सुनेर आउनुहुन्छ, फेरि सदनमा आउनुहुन्छ, तपाईँहरूलाई त फाइदा होला।
हो,
तर देश बर्बाद हुँदैछ, देशले निकास पाउन सकेन, जनता खुसी हुन सकेन, पटपट जनताले आफ्नो बलिदानी गर्नु परिरहेको छ, लड्नु परिरहेको छ, सडकमा आउनु परिरहेको छ। यसको निकास निर्वाचन हो त भन्नु खोज्छ तपाईँले।
सुन्नुहोस्, विकास सोचे जति भएको छैन, त्यो सबैले स्वीकार्नुपर्छ, त्यो सत्य कुरा पनि हो, तर विकास भएको छ। र अर्को कुरो तपाईँले जुन भन्नुभयो यहाँ रोजगारी सिर्जना गरिएको छैन, वास्तवमा त्यो गलत भएको छ। यहाँ उद्योग धन्दा खोल्न जरुरी छ, यहाँ रोजगारी युवालाई दिन जरुरी छ, होइन? अब विदेश जाने कुरा त तपाईँको चाहिँ ग्लोबलाइजेसनमा मैले पटक पटक भन्ने गरेको छु, मान्छे त जान्छ, मान्छे जहिले पनि आवश्यकताहरू असीमित हुन्छ, ऊ त राम्रो राम्रो खोजीमा जान्छ, तपाईँको राम्रो राम्रो चाहिँ अवसरको खोजीमा जाँदै गर्दाखेरि नेपालबाट बाहिर जान्छ। त्यो त केही व्यक्तिहरू त्यसरी गएका छन् भने केही व्यक्तिहरू बाध्यताले पनि गएका छन्। तपाईँले भनेको कुरो साँचो पनि हो र तिनीहरूलाई चाहिँ तपाईँको रोक्न जरुरी छ।
अब नेपालको जागिरको बारेमा बताउँ।
रोकेर तपाईँको नेपालमा नै तपाईँको रोजगार दिन जरुरी छ। जुन युवाले आफ्नो परिवारसँग बसेर काम गर्न पाओस्, आफ्नो परिवारको सुख दुःखमा साथ दिन पाओस्, त्यस्तो किसिमको रोजगार अबको आउने सरकारले चाहिँ त्यो चाहिँ निर्माण गर्नुपर्छ, तय गर्नुपर्छ।
अब तपाईँहरूले चाहिँ नि खोलेका उद्योग धन्दा भनौँ, तपाईँहरूले चाहिँ खोलेका चाहिँ नि जागिर पनि हेरौँ नेपालमा प्रतिष्ठित जागिर, तपाईँहरूले व्याख्या गरेर प्रतिष्ठित जागिरी नर्सहरू, यो शोषण हो कि दमन हो कि? त्यो जागिरले, त्यो पैसाले यति महँगो, यति चर्को चाहिँ नि महँगीमा एउटा काठमाडौँमा चाहिँ नि भ्यालीभित्र चाहिँ एउटा रुममा बस्नु पऱ्यो भने 8-9 हजार पर्छ, तर नर्सहरूले चाहिँ 8 हजारमा काम गर्दो रहेछ। तपाईँहरू चुइक्क नबोल्ने, त्यसमा लगानी नेताहरूकै छ, सांसदहरूकै लगानी छ, अनि तपाईँहरू भन्ने मन मर्जीले चाहिँ विदेश जाँदैछन्, त्यसलाई कसरी रोक्नु छ? विश्वव्यापी रूपमा चाहिँ विदेशमा गइरहेका छन्।
अनि
एउटा नर्सले 8 हजार काममा काम गर्दैछ।
यसमा दुईवटा कुरा छ हजुरको। पहिलो कुरो तपाईँले भनेको कुरा के हो भने यहाँ चाहिँ छ्यापछ्याप्ती नर्सहरू जागिरमा थिए, पढ्ने बित्तिकै जागिर पाउँथे। तर गोविन्द केसीको आन्दोलनले के गर्यो भने तपाईँको चाहिँ 100 बेड नभएको चाहिँ कुनै पनि चाहिँ कलेज चाहिँ सञ्चालन गर्न पाउन्न भनेर उहाँ आमरण अनसन बस्नुभयो। सरकारले एग्रिमेन्ट गर्यो। त्यो गर्ने बित्तिकै त तपाईँको चाहिँ नर्सहरू प्रोडक्ट हुँदै जान थाले, त्यो रोजगारी कटौती हुँदै गयो। 100 चाहिँ तपाईँको जबसम्म बेड हुँदैन कुनै हस्पिटलमा त्यहाँ चाहिँ कलेज सञ्चालन हुँदैन। अनि त्यो परिस्थिति भएको कारणले त्यहाँनिर एउटा मार खायो।
अब होटलको पनि कुरा जोड्नु त्यसो भए यदि तपाईँलाई डाटा दिनु म दिउँला डाटा।
अर्को कुरा, अर्को नै यहाँ म भन्दैछु, अर्को कुरो के छ भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको स्वास्थ्य मन्त्री हुँदाखेरि अस्ति मात्रै प्रदीप पौडेलले एउटा निर्णय गरेर सरकारी जति तलब छ त्यो अनिवार्य दिने भनेर चाहिँ उहाँले निर्णय गरेर पठाउनु भयो, त्यो कार्यान्वयन हुन पाएन, सरकार पनि ढल्यो।
गफ त तपाईँहरूले दिइहाल्नुहुन्छ नि, गफ त गगन थापाले भनिदिन्छ किर्तिपुर डाँडा 5 लाख कमाउन सकिन्छ, तपाईँहरू गफ त दिनुहुन्छ नि, व्यवहारमा छैन नि नेपालमा त,
नै त्यो सत्य नै त्यो सत्य कुरा हो नि। तपाईँको सत्य कुरा के हो भने निर्णय गरेको हो, तपाईँ हामीलाई सबैलाई थाहा छ, तर व्यवहारमा उतार्न पाइएन, सरकार पनि ढल्यो, ढलेपछि त्यो कार्यान्वयन भएन।
व्यवहारमा हुँदैन।
त्यसकारण म के भन्न चाहन्छु भने हरेक नर्सहरूलाई प्राइभेट होस् वा जुनसुकै होस्, सामुदायिक होस्, सबैलाई सरकारले तोकेको तलब भत्ता दिन जरुरी छ, दिनैपर्छ।
जुन भत्ता दिएको छ, आश्रम सेलरी दिएको छ, त्यो नेपालको श्रम ऐनसँग पनि मिल्दैन। त्यसो भए तपाईँहरूले आश्रममा एउटा छलफल एउटा बहस पनि तपाईँले गर्न सक्नुभयो त, त्यो क्षतिपूर्ति चाहिँ त्यो नर्सले चाहिँ त्यसको पैसा फिर्ता पाउनुहुन्छ। संवाद गर्नुभयो, शोषण गरेको नरहेछ,
हामीले त तपाईँको बहस सञ्चालन गरेर सबै कुरा गरेर तत्कालीन मन्त्रीलाई हामीले चाहिँ त्यो ज्ञापन पत्र बुझाएर तपाईँको त्यसपछि चाहिँ त्यो निर्णय भएको हो नि त।
बुझाउनु त बुझाउनु भन्नु व्यवहारमा भएन। अनि को यो देशमा बस्छ त भन्नु खोजे, को बस्छ यो देशमा यसरी?
हामीले गर्ने त्यही हो नि, प्रेसर क्रिएट गर्ने बस्नुपर्छ त
उखु किसानले आजसम्म पैसा पाएन, दशौँ वर्ष भइसक्यो।
हो। त्यो त्यही त हाम्रो चाहिँ के अरे चाहिँ डिमेरिट्स भनेकै त्यही हो नि।
अनि भन्दै हुनुहुन्छ त विकास भयो, विकास गऱ्यौँ, रोजगारी छ, मनपरी मान्छे बाहिर गएर छन् भन्नु कहाँनिर छ?
हो
व्यवहार त यही हो नि तरिका, तौर तरिका त
होइन, म पनि सन्तुष्ट छैन। रोजगारी छ पूर्णतया भनेको छँदै छैन। मैले उद्योग खोलौँ, उत्पादनमा वृद्धि गरौँ र रोजगारको सिर्जना गरौँ।
त्यही 10,000 खानलाई पनि फेरि कुन नेतालाई चाहिँ नि,
त्यो त श्रमको शोषण हो नि तपाईँको चाहिँ, त्यो त सिधै श्रमको शोषण हो। श्रम ऐन अन्तर्गत त्यसलाई कारवाही गर्नुपर्छ, त्यो जसले चाहिँ 8,000।
अनि नेताका छोरा चाहिँ महँगा महँगा ब्याग बोक्ने भएका चाहिँ सुरक्षाकर्मी पनि आफ्ना वरिपरि छोराका वरिपरि पनि त्यही छ सुरक्षाकर्मी राख्ने भएको त्यही हो नि। त्यही त्यसपछि भयो नि त्यो विध्वंस
ल हिजो त त्यो कारणले विध्वंस भयो, जेनजीको आन्दोलन भयो, तहस नहस भयो, अर्को अहिले त जेनजीको सरकार हो नि त। सुशीला कार्कीको छोरा कता हुनुहुन्छ, गृहमन्त्रीको छोराछोरी कता हुनुहुन्छ, अनि हाम्रो शिक्षा मन्त्रीको छोराछोरी कता हुनुहुन्छ? सबै मन्त्रीका छोरा त आखिर विदेशमै रहेछन्, अमेरिका कता कता रहेछन् नि त।
हो। त्यही भएर त देशले सकुन पाएन, निकास पाएन।
हो,
तपाईँहरू संवाद किन चुक्नुभयो भनेर तपाईँलाई सोध्दैछु नि म,
त्यसकारण हामी सिस्टममा चेन्ज गरौँ, आफूलाई परिवर्तन गरौँ। अर्कालाई चाहिँ बदमास हो, यो चाहिँ चोर हो, यो ठग हो, यो भ्रष्टाचारी हो भन्दै गर्ने, अनि आफू चाहिँ त्योभन्दा डबल गुणा गर्ने।
त्यही भएर तपाईँलाई म सोध्दैछु अलिकति
हिजो सुशीला कार्कीले तपाईँको चाहिँ 5 दिन मलाई जिम्मेवारी दियो भने म यो देशको कायापलट गर्छु, म यो देशमा सुशासन गर्छु, भ्रष्टाचार जिरोमा झार्छु भन्नुभयो होइन। आज कति भयो त प्रधानमन्त्री भएको?
यो संवादमा कहीँ देख्नुभयो सुशीला कार्कीको प्रश्न गरेको? त्यही भएर तपाईँलाई सुशीला कार्कीले घोषणा गरेको निर्वाचनमा तपाईँलाई सोध्दैछु, तपाईँहरू सरिक हुँदै हुनुहुन्छ।
नै सरकारको प्रमुख त उहाँ हो नि त, सरकारको प्रमुख उहाँ हो नि। कुरो त रिलेटेड छ नि तपाईँको, क्वेसन गर्नै परेन नि।
को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ, कति नेता बने कति नबने त्यो हाम्रो चासोको विषय होइन। देशले निकास पाउँछ भने महत्त्वपूर्ण विषय हो। देशले निकास पाउनु, जनताले सकुन पाउनुपर्छ।
देशले हिजो केही कमी कमजोरी भएका छन् कङ्ग्रेसका, केही कमी कमजोरी भएका छन् एमालेका, केही कमी कमजोरी भएका छन् अरू पार्टीका, ती सबै सच्याएर अगाडि बढ्नुपर्छ। त्यो भएन भने अझ फेरि दुर्भाग्य हुन सक्छ। त्यसैले सच्चिन जरुरी छ र हामीले चाहिँ जनताको इच्छा अनुसार काम गर्नुपर्छ। त्यो नै तपाईँको चाहिँ मेन लाइन हो।
जब बालकृष्ण खाँड पक्राउ पर्ने भयो भन्दाखेरि तपाईँहरू सबै एक ठाउँमा उभिनु भएको थियो, छलफलमा बस्नु भएको थियो, बैठकमा बस्नु भएको थियो। जब थोरै प्रश्न भन्दैछु है, जब तत्कालीन परराष्ट्र मन्त्रीमाथि चाहिँ केही चाहिँ नि घटनाक्रम चाहिँ आउन थाले भन्दै गर्दाखेरि तपाईँहरू एक ठाउँमा उभिनुभयो, प्रचण्ड, शेरबहादुर देउबा लगायत शीर्ष नेताहरू एक ठाउँमा बसेर छलफल गर्नुभयो। तर आजका मितिसम्म ठुला पार्टी भन्नेहरू कहीँ एक ठाउँमा आएर चाहिँ अब देशको निकास कसरी दिने है, देशमाथि प्रश्न उठ्यो, बाह्य हस्तक्षेप बढ्यो भने तपाईँहरू नै भन्ने, यो देशको दीर्घकालीन निकास के हो, किन यो पटक पटक देशमा क्षति हुँदैछ, असन्तोष किन छन् नेपाली जनता? कहिले तपाईँहरू छलफलमा बस्नुभयो, मिटिङमा बस्नुभयो?
होइन, बालकृष्ण खाँडलाई चाहिँ एरेस्ट गर्दाखेरि कोही पनि चाहिँ तपाईँको चाहिँ नै होइन उहाँलाई अवरोध गर्यो त छलफल त तपाईँको के हो कसो हो भन्ने बारेमा त छलफल हुन्छ नि, स्वाभाविक हो।
हामीले बालुवाटारमा देखे होइन तपाईँहरू बसेको, छलफल गरेको होइन। आज खै त भन्दा देश जलेपछि तपाईँहरू एक ठाउँमा उभिनुभयो, संवाद गर्नुभयो
क्वेसन रेज भयो भन्ने हुन्छ नि। अहिले तपाईँको त्यतिखेर पनि तपाईँको प्रहरीले सहजै लिएको थियो, कङ्ग्रेस सरकारमै थियो नि होइन, सहजै उहाँलाई एरेस्ट गरे हो। अहिले पनि यदि कसैमाथि चाहिँ तपाईँको त्यस्तो किसिमको चाहिँ प्रश्न चाहिँ छ भने अहिले पनि छानबिन गर्न सक्नुहुन्छ, हामी अवरोध गर्दैनौँ।
होइन, चासो यति मात्रै हो।
र अहिलेको आज पनि उभिँदैछन्, आज उभिँदैछन्।
त्यसरी नेताहरू एक ठाउँमा उभिने नेताहरू आज किन उभिने त एक ठाउँमा भन्न खोज्या खै त कहाँनिर छन्?
नेकपा एमाले र नेपाली कङ्ग्रेसको चाहिँ सभापति र अध्यक्षको चाहिँ तपाईँको बारम्बार कुरा भइरहेको छ।
नेकपा एमाले गुन्डो वरिपरि चाहिँ आफ्नै कार्यकर्ता राखेर चाहिँ हुङ्कार गर्दै हुनुहुन्छ।
नेकपा त्यो त स्वाभाविक हो नि तपाईँको।
काङ्ग्रेस सभापति चाहिँ कता पुग्नु भएको छ त्यो अत्तोपत्तो छैन आम जनतालाई।
अब
उता प्रचण्ड चाहिँ नि पाका पाका चाहिँ नेताहरूले एक ठाउँ जम्मा गर्दै हुनुहुन्छ।
सरकारले पूर्व प्रधानमन्त्री लगायत चाहिँ विशिष्ट व्यक्तित्वहरूको सुरक्षाको चाहिँ के अरे चाहिँ घेरालाई घटाएपछि, फिर्ता बोलाएपछि अनि आफ्नो कार्यकर्ताले त तपाईँको त सुरक्षा दिनु स्वाभाविक हो नि, नभए त मारिहाल्छन् नि यिनीहरू चाहिँ। तपाईँको चाहिँ अपराध गर्नलाई चाहिँ के अरे चाहिँ तपाईँको शिखर चुमेका, तपाईँको चाहिँ चोरी डकैती गर्नलाई पनि यिनीहरूले चाहिँ पुरा चाहिँ ज्ञाता भएका यस्तो कुराहरूमा यिनीहरू त हातमा जे पऱ्यो त्यसले मार्छन्। अनि सुरक्षाको लागि त बस्नु पऱ्यो नि, सुरक्षा बस्दै गर्दा कसैले अप्ठ्यारो भएर
तपाईँहरूलाई कारवाही गर्नुपर्ने नि। हिजो तपाईँहरूले त्यो सुरक्षा ऐन विपरीत, उच्च पदस्थलाई दिने सुरक्षा ऐन विपरीत भन्दा बढी राखेको कारणले तपाईँहरूले चाहिँ कारवाही गर्नुपर्ने होइन?
होइन, ऐन विपरीत होइन, क्याबिनेटको डिसिजन अनुसार नै राखेको, अहिले घटाएको छ।
मनलाई त गर्न पाउने त 16 जनाभन्दा बढी चाहिँ राख्न नपाउने चाहिँ त्यहाँ लेखिया छ।
16 जनाभन्दा बढी होइन, त्योभन्दा बढी
के को त्यस्तो चाहिँ तपाईँहरूलाई आइपरेको थियो? 50 जनासम्म भेटेका छन्, तपाईँहरू चाहिँ यो संवाद गर्दै हुन्छ।
आखिर तपाईँले भने जस्तै 16भन्दा पनि एकजना नराखेको भयो भने हुन्थ्यो, किनभने त्यो सुरक्षाकर्मीको त कामै भएन। त्यत्रो आक्रमण हुँदा त सुरक्षाकर्मी चाहिँ भाग्यो भने नराखेकै भए ठिक हुन्थ्यो होइन, त्यो गल्ती भएकै हो। अझ पनि उहाँहरूले तान्नै भएको छ, केही छैन। त्यसैले त आफ्नो कार्यकर्तालाई सुरक्षा,
हुँदा हुँदै छोरीका वरिपरि पनि 5-6 जना राखेका भेटियो त।
छोरी त अब जसलाई राखे हो त्यसलाई सोध्नुहोस् होइन, नै हाम्रो चरित्र होइन, गणतन्त्रको चरित्र होइन, त्यो चाहिँ व्यक्तिगत चरित्र हो।
तपाईँहरूकै चरित्र त हो नि, गणतन्त्रको चरित्र भन्नु खोज्यो भने गणतन्त्रका तपाईँहरू बादशाह राजाको चरित्र हो नि त यो। तपाईँहरूले चाहिँ शान्तिपूर्ण शालीनता देखाइदिएको भए आज यो घटना हुन्थ्यो त, भाग्नु पर्थ्यो, लड्नु पर्थ्यो, कुटाइ खानु पर्थ्यो।
त्यो पार्टीगत तपाईँको असल मान्छेलाई पनि कसैले मार्न आयो भने त भाग्नु पऱ्यो नि त, कि प्रतिरोध गर्नु पऱ्यो होइन? होइन भने त अब कसैले मार्न आयो भने त भाग्नै पऱ्यो नि, जिउ त जोगाउनु पऱ्यो पहिला। अपराधीहरू आयो भने त अनि त्यसको केही उपाय छ र भने त्यसको कुनै औषधि छ र?
अब यो निर्वाचनले निकास दिन्छ त्यसो भए?
निर्वाचनले निकास दिन्छ। तर म यो तपाईँको लोकप्रिय कार्यक्रमबाट के अनुरोध गर्न चाहन्छु भने हरेक नागरिकलाई तपाईँहरू मतदान गर्दाखेरि मत भनेको विचार हो। मतले तपाईँको एउटा मतले परिवार, समाज, राष्ट्र पुरै चाहिँ तपाईँको चेन्ज हुन्छ, विकास हुन्छ। एउटा मतले सबै ध्वंस हुन्छ। त्यसैले तपाईँ मत हाल्दाखेरि चाहिँ धेरै ध्यान दिएर, विचारेर, क्षणिक स्वार्थपूर्तिमा नलागेर, कसैको पैसा नखाएर, रक्सी नखाएर, मासु नखाएर तपाईँहरू मत हाल्नुहोस् कि। पैसा कसैले दिन्छ भने तपाईँहरू गाली गर्नुहोस्, त्यसको प्रतिरोध गर्नुहोस्। तपाईँके चाहिँ भेडा बाख्रा हो, तपाईँ किनेर भोट हाल्ने। त्यसकारण चाहिँ तपाईँ अझ पनि राम्रोमा राम्रो को व्यक्ति छ, कुन पार्टी छ, त्यसलाई मतदान गर्नुहोस्। अनि त्योबाट नेतृत्वमा आएको, संसदमा आएको, संसद र त्यो संसदबाट सरकारमा आएको चाहिँ मन्त्री परिषदको मात्रै राम्रो काम हुन्छ। त्यसले मात्रै अहिलेसम्मका चाहिँ समस्याहरू समाधान गर्न सक्छ। तपाईँको चाहिँ अहिले गाली गर्छ जम्मै त्यही नेताहरूलाई, त्यही नेताहरूलाई भोलि त्यही नेता टिकट लिएर जान्छ, त्यही नेताले पैसा बाँड्छ, अनि त्यही नेतालाई तपाईँहरू भोट हाल्नुहुन्छ। चेन्ज हुन्छ? हुँदैन नि। त्यो कसको दोष हो? नेताको दोष होइन नि त, त्यो त जनताको दोष हो। त्यसैले जनता सक्षम हुन जरुरी छ, जनता तपाईँको चेतनशील हुन जरुरी छ, जनताले सेतो के हो कालो के हो भनेर छुट्याउन सक्ने हुनुपर्छ। तब मात्र देशले काँचुली फेर्छ, देशले विकासको गति पक्रिन्छ।
अब तपाईँ जवाब दिनुहोस् त्यसो भए। जनताले त प्रश्नमा चाहिँ तपाईँलाई दण्ड दिइसकेका छन्, काङ्ग्रेस सभापतिलाई पनि दण्ड दिए, महामन्त्रीहरूलाई पनि दण्ड दिएका छन्, उहाँहरूको घर तोडेको छ, उहाँहरू भागाभाग परेको छ, लगायत कैयौँ काङ्ग्रेस नेताहरूलाई सजाइदिएका छन्। तिमीहरू हामीलाई मन परेको छ, तिमीहरूको काम आजसम्म ठिक छैन भनिसकेको छ उहाँहरूले त। उहाँहरूको चाहिँ भाषालाई बुझ्ने हो भने, किनकि घर तोडेका हुन् नि, राम्रो मानेको भए त तोड्थ्यो होला त। अब काङ्ग्रेसले टिकट दिन्छ दिँदैन, त्यसो मान्छेले चाहिँ अगाडि बढाउँछ बढाउँदैन, महत्त्वपूर्ण विषय। जनताले त भनिसक्यो त, फेरि तपाईँहरू ती नेताहरू नै फेरि लाउनु छ जनतामाझ तपाईँहरू।
अब यस्तो छ, होइन अब तपाईँहरूले त्यो हत्यारा, डाँका, लुटेराहरू जो चाहिँ अपराध गर्छन्, जो कानुन हातमा लिएर अगाडि बढेर घर जलाए, जसले चाहिँ कुटपिट गरे, तिनीहरूलाई जनता मान्ने हो भने तपाईँले भनेको कुरो ठिक हो।
त्यसो गोली हान्ने मान्छेले के मान्ने? त्यसो
नै सुन्नु न, त्यो कुरो ठिक हो। अनि सुन्नु न, म भन्दैछु, यदि त्यो होइन भने तपाईँको चाहिँ के हो भने पार्टीले उम्मेदवार दिन्छ, पार्टीले चाहिँ तपाईँको म अनुरोध गर्न चाहन्छु नेपाली कङ्ग्रेसलाई, हाम्रो मातृ पार्टीलाई म अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेसले टिकट दिँदा जो टेस्ट भएका छैनन् अहिलेसम्म, जो जनताले उपयोग गर्न सकेका छैनन्, उपभोग गर्न सकेका छैनन्, नेतृत्व कस्तो छ भनेर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ परीक्षण गर्न सकेका छैनन्, त्यस्ता नेताहरूलाई अहिलेसम्म चाहिँ तपाईँको टेस्टै नभएका नेताहरूलाई युवादेखि वृद्धसम्म जो जो तपाईँको अवसर पाएका छैन सबलाई टिकट दिनुहोस्, अनि जनताले छान्छ।
विद्यार्थी पोसाङमा गएका विद्यार्थीमाथि गोली हान्ने मान्छेले के भन्ने त्यसो भए?
होइन भने त तपाईँको युवाको नाममा चार चार पटक तपाईँको संसद भइसकेका छन्, मन्त्री भइसकेका छ, होइन? कोही चाहिँ तपाईँको चाहिँ 70 वर्ष 80 वर्ष पुगिसक्यो, अहिलेसम्म टिकट पाएको छैन जीवनभरि, जनताले उसलाई चाहिँ परीक्षणै गर्न पाएको छैन। त्यो भएको हुनाले त्यस्तो व्यक्तिलाई टिकट दिँदाखेरि चाहिँ निकास निस्किन्छ।
यो बहस भयो तपाईँहरूको काङ्ग्रेसभित्र, जेनजीको बहस भयो।
भइरहेछ,
अब युवा आउनुपर्छ, पुराना नेताले काम गर्न सकेनन्, पाका नेताहरूले काम गर्न सकेनन्,
होइन होइन, नेता पुराना नयाँको छैन यहाँ, इमान्दार नेता चाहियो।
इमान्दार नेता चाहियो
युवा भनेर पनि सबै इमान्दार हुँदैनन्।
जसले मौका पाएको छैन।
हो, जसले चाहिँ टेस्ट भएको छैन, निरन्तर तपाईँको चाहिँ अहोरात्र चाहिँ जनताको सेवामा खटिरहेको छ, ती व्यक्तिहरूलाई टिकट दिनुपर्छ। त्यो युवा होस् वा वृद्ध होस्, टिकट दिने, जनताले त्यसलाई अनुमोदित गरेर पठाउँछ। फेरि पटक पटक टेस्ट भइसकेका मान्छेहरूलाई, म सबैलाई त आरोप लाउन चाहन्न, पटक पटक टेस्ट भएर फेलियर भइसकेका मान्छेहरूलाई यदि टिकट दिएर पठायो भने जनताले धुलो चटाउँछन्।
त्यो काङ्ग्रेसले गर्छ, गर्न सक्छ त्यो काङ्ग्रेसले?
पुरानो पार्टी भन्ने कङ्ग्रेसले गर्छ, गर्नुपर्छ। हामी प्रेसर क्रिएट गरिरहेका छौँ। हामी अहिले चाहिँ एउटा हाम्रो युवाको के अरे ग्रुप छ, त्यो युवाको ग्रुपले हरेक चाहिँ नेताहरूलाई हामीले भेटिरहेका छौँ, सबै नेताहरूलाई हामीले चाहिँ सुझाइरहेका छौँ, सुझाव दिइरहेका छौँ। यसरी तपाईँ चाहिँ जान सक्नु भएन भने पार्टी ध्वस्त हुन्छ। पार्टीलाई जीवन्त बनाउनका लागि, फेरि पार्टी पुरानै चाहिँ उसमा फर्काउनका लागि, एक नम्बर पार्टी बनाउनका लागि नयाँ नेतृत्वलाई तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि टिकट दिएर पठाउनुहोस् जनताको बिचमा।
इमान्दार, शालीन, भद्र जसले मौका पाएको छैन
अनुशासित हो,
उसले चाहिँ टिकट पाउनु पर्यो।
जो जनताको आँखामा अहिलेसम्म नबिसाएको होस्, जनताको आँखामा तपाईँको चाहिँ त्यो कसिङ्गर भयो भने त त्यस्तोलाई दिनु भएन। जो चाहिँ तपाईँको जनभावना अनुसार काम गर्न सक्छ, जनतालाई मालिक ठान्न सक्छ, जनता नै भोलि जितेर गइसकेपछि पनि जनता नै मेरो मालिक हो भनेर चाहिँ जनताप्रति उत्तरदायी हुन सक्छ, त्यस्तो व्यक्तिलाई तपाईँ टिकट दिनुहोस् तपाईँहरू भनेर हामीले भनेका छौँ।
तर त्यो संवाद सुनिँदैन।
नै हामीले अहिले मिडियामा ल्याएका छैनौँ, हामीले भनिरहेका छौँ।
तपाईँहरूको लडाइँ भनेर के मात्रै हो भने को सभापति बन्ने, कहिले महाधिवेशन गर्ने, को पदाधिकारीमा आउने भन्ने बाहेक संवाद कहीँ पनि सुनिँदैन।
सभापति त अब तपाईँको निर्वाचन हुन्छ, निर्वाचनले चाहिँ जसलाई छान्यो बहुमतले त्यही सभापति हुन्छ नि, सिम्पल छ नि कुरो।
त्यो तपाईँहरूको चाहिँ जोड घटाउ यहीँ छ भन्नु खोजेँ नि त, संवाद त यहीँ चलिरहेको छ नि। त्यो बहस किन यो भयो, यस्तो किन घटनाक्रम घट्यो भन्ने त कहीँ बहसै छैन नि त भन्नु खोजेँ।
होइन, त्यो त गलत भएको छ। तपाईँको चाहिँ मैले अघि पनि तपाईँलाई भने, वास्तवमा अहिले देशको समसामयिक परिस्थितिको बारेमा, अप्ठ्यारो परिस्थितिमा देश हुँदा, राष्ट्रियता हुँदा, त्यसमा चाहिँ हामीले गहन छलफल गरेर निकासको बाटोतिर जानुपर्नेमा अहिले चाहिँ पार्टीभित्र हामी अलमल्लेका छौँ।
जवाब दिनु त्यसो भए सभापति, महामन्त्री दय, उपसभापतिहरू कहिले एक ठाउँ बसेर संवाद गरे, हामीमाथि प्रहार किन भयो, के कारणले हुँदैछ, तपाईँहरूले त नाम त जोडिसक्नुभयो, यो चाहिँ हत्या हिंसा गर्ने मान्छे चाहिँ हामीलाई गरेको यो अवस्था आउनु पनि त तपाईँहरूको कारण हो नि त।
त्यो होइन, केही कारण छ, होइन, केही कारण छ, त्यो कारण छ, त्यो कारण हामीले चाहिँ पत्ता लगाएर त्यसको पनि त सोलुसन छ, त्यसको पनि त समाधान छ।
राज्यलाई केही पनि थाहा हुँदैन यो घटना हुँदैछ किन हुँदैछ भने थाहा त हुनुपर्थ्यो होला नि। बुद्धिमत्ता भनेको के हो भने त्यो घटना नहुन दिन सक्नु भने बुद्धिमत्ता हो, त्यो चलाकीपन हो, त्यो काम गर्न सक्नु पर्थ्यो समेन्द्रहरूले, सकेन।
हो,
किन तपाईँलाई त्यो चासै थिएन, कसैलाई मन्त्री बनाउने, कसैलाई प्रदेशमा कसलाई खटाउने,
त्यो त सबै नै मैले तपाईँको चाहिँ एउटा चाहिँ जिम्मेवार मान्छेलाई, तत्कालीन सरकारको जिम्मेवार मन्त्रीलाई मैले सोधेँ, तपाईँहरू यत्रो विध्वंस हुँदै गर्दा यो त एक दिनमा भएको रणनीति होइन, यो त एक महिनामा भएको होइन, यो त वर्षौँ वर्षौँदेखि चाहिँ भएको रणनीति हो।
2 घन्टामा देश जलाउनु भनेको सामान्य कुरा होइन नि।
2 घन्टामा देश जलाउने, ध्वंस बनाउने, अनि यो त प्लानिङ वाइज भएको हो, तपाईँ कहाँ चाहिँ इन्फर्मेसन आएन भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने, इन्फर्मेसन यो जुन दिने निकायहरू छन् नि, उनीहरूले चाहिँ तपाईँको चाहिँ दिँदै दिँदैन पहिलो कुरो, दिए पनि के गर्छ त भन्दाखेरि 25% चाहिँ इन्फर्मेसन दिन्छ, त्यो पनि क्लियर दिँदैन अरे। अब पुलिस अलमल्ल छ, तपाईँको चाहिँ अनुसन्धान अलमल्ल छ, यो देशको सशस्त्र प्रहरी अलमल्ल छ, अब आर्मी अलमल्ल छ, तिनीहरूले सूचना दिने तिनीहरूले होइन त।
अनि यसरी देश चल्छ त, अनि यसरी देश चल्छ त भन्नु खोजे। अनि यस्तो अवस्थामा तपाईँहरू निर्वाचन किन गराउनुहुन्छ त भन्नु खोजे?
हो, यो त भगवान हो,
देशको निकास खोजौँ पहिला।
यो त भगवान भरोसामा चलेको रहेछ। आफ्नो वीरता ठाने जसरी सदैव यिनीहरू चाहिँ सत्तामा बसिराख्ने, अनि चाहिँ त्यो भएको कारणले यो अवस्था सिर्जना भयो।
अब थोरै निर्वाचनको कुरा गरौँ है, प्रश्न पार्नु होला, थोरै निर्वाचनको कुरा गरौँ। यो नेपालको निर्वाचन इतिहास हेर्ने हो भने पार्टीको सङ्ख्या बढ्दै गएको देखिन्छ। हेर्दाखेरि प्रत्येक निर्वाचनमा धेरै पार्टीहरू बढेका छन्, ती पनि बिस्तारै आउँदाखेरि विखण्डनकोतिर चाहिँ जाँदैछ कि भन्ने खालको आभास कसरी हुँदैन। कतै जातीयताको कुरा छ, कतै आफ्नै खालको मुद्दा उठाएर चाहिँ हिँडेका छन्। मधेसमा त्यत्रा पार्टी भए, मधेसले कहिले निकास पाउन सकेन। अहिले यसपटक पनि 29वटा पार्टी थपिँदैछन् भन्ने समाचार आइसकेको छ। भनेपछि यसपटक पनि पार्टी थप्ने एकताको भावना, देशको भावना काहीँ पनि छैन।
नेपाल बन्नुपर्छ, नेपाल र नेपालको भाषा संस्कार एक ठाउँमा जोडिनुपर्छ भने यो कुनै पनि पार्टीको एजेन्डा छैन सुन्दाखेरि। भनेपछि निर्वाचन नै सिक्किम डुबाएको होइन।
हो नि। अब यो स्वचालित हुनुपर्नेमा सञ्चालित भएको कारणले यो परिस्थिति सिर्जना भयो।
तपाईँले भनिहाल्नु संयन्त्र त कमजोर हिसाबले चलिरहेछ, भोलि यो संयन्त्र कमजोर स्थितिमा चलिराख्दाखेरि निर्वाचन भइरहेको छ र फेरि यस्तै कमजोर चाहिँ उठिरहेको छन् भने देश रहन्छ त्यसरी?
कमजोर हिसाबले चल्यो। देशको तपाईँको परराष्ट्र नीति त एकदमै कमजोर भएको छ, संयन्त्र एकदम कमजोर छ होइन।
भित्र संयन्त्र के रहेछ त भन्नु खोज्छ, प्रश्न देखियो नि हेर्दाखेरि।
संयन्त्र कमजोर भएको कारणले देशी विदेशीहरूले चलखेल गरेर उनीहरू अहिले चाहिँ अगाडि छन्। त्यसलाई निरुत्साहित गर्नका लागि जनताले फेरि जनतै कहाँमा गए, निर्वाचन हुँदै गर्दाखेरि जनताले मत हाल्दाखेरि
सिक्किममा जनता थिएनन्, सिक्किममा जनता थिएनन्, के भयो त?
10 चोटि इन्फ्लुएन्स थियो, इन्डियाको इन्फ्लुएन्स थियो। तपाईँको चाहिँ के अरे त्यहाँको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ मक्ख बनाइदियो, पुरा पैसा पेलेर चाहिँ चुनाव जिताइदियो, अनि त्यो जम्मै मिल्यो।
अनि भाद्र 23 र 24 गते को देखियो त हेर्दाखेरि? तिब्बतिन भन्ने चाहिँ मूलका मान्छेहरू भेटिएनन्, नक्कली नागरिकतावाला भेटिएनन्।
भेटे भेटे भेटे।
अनि तपाईँहरूको संवाद खै त? अनि
त्यही त अब पार्टीको त संवाद भइरहेछ, मैले अघि पनि भने तपाईँलाई, पार्टीको संवाद भइरहेछ।
भोलि छिमेकको बोर्डरमा देखेला, यतापट्टिको बोर्डरमा देखेला, त्यही समस्या होला। खै हामी संवाद, खै हाम्रो चाहिँ संयन्त्र तगडा बनाएको,
वास्तवमा यो सूक्ष्म सूक्ष्म अध्ययन गरेर 23-24 गते जुन घटना घट्यो त्यसको निराकरण गर्नुपर्छ, त्यसको समाधान गर्नुपर्छ। जबसम्म त्यो हुँदैन तबसम्म हामीले जतिपटक निर्वाचन गरे पनि परिणाम यही हो।
अनि यो पाटो खै त संवाद हुन खोज्छ? देश अक्षुण्ण रहेको छ, एकता छ, आज एकताको भावना छ।
त्यही मान्छे व्यक्तिगत स्वार्थमा लिप्त भएका कारणले, पार्टीको स्वार्थमा लिप्त भएका कारणले यो परिस्थिति सिर्जना भएको छ। म अनुरोध गर्न चाहन्छु सबै पार्टीका नेताहरूलाई यो माटोलाई, यो नेपाल आमाको माटोलाई एकचोटि एकमुठी हातमा लिएर तपाईँको चाहिँ छातीमा हात राखेर निर्णय गर्नुहोस्। यदि यो देश जोगाउने भए, यो देशलाई तपाईँको चाहिँ जसरी आजको दिनसम्म तपाईँको चाहिँ स्थापना कालदेखि चाहिँ कसैको पनि गुलाम भएको छैन, त्यो परिस्थिति आउँदा दिनहरूमा नहोस्। त्यसबाट बच्नका लागि सबैको बिचमा सहमति, सहकार्य, एकता नै अहिलेको आवश्यकता हो।
आज काङ्ग्रेस सभापति पटक पटक देशको प्रधानमन्त्री भएको व्यक्ति, वर्तमान प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीहरू कोही पनि सुरक्षित देखिन भने निर्वाचन गरेर चाहिँ नि त्यो शक्ति निस्तेज हुनसक्छ भन्ने चाहिँ तपाईँहरू आशा गर्नुहुन्छ? वास्तवमा तपाईँहरूको हातमा त केही पनि रहेछ।
छैन छैन, केही रहन्छ, त्यो त प्रष्टै भयो नि, केही पनि छैन। विदेशीले चलखेल गर्यो भने सबै ध्वस्त हुँदो रहेछ। अनि अर्को कुरो चाहिँ अहिलेको सरकारले पनि यो सेक्युरिटी दिन सक्दैन, हामीलाई थाहा छ।
तपाईँहरूले त सरकारमाथि प्रश्न उठाउनु भएको छ र संवाद चलिरहेछ,
निर्वाचन अहिले सरकार भनेकै अभिभावक हो त, कुनै कमी कमजोरी भयो भने तपाईँको परिवारमा गार्जेनलाई भन्ने हो नि, जसले गार्जेनसिप गरिरहेको छ उसैलाई भन्ने हो नि, उसैलाई भरोसा गर्ने हो, उसैलाई देखाउने हो।
तपाईँहरूले प्रश्न उठाउनु भएन त? यो सरकार कसरी बनिरहेको छ भने तपाईँहरूले प्रश्न उठाउनु भएन?
प्रश्न उठायो, त्यही त यो सरकार बनिसक्यो नि त, अब जे जसो भए पनि बनिसक्यो, असंवैधानिक भए पनि बनिसक्यो। अब यसले गराएको चुनावमा हामी गएर चाहिँ अगाडि बढ्छौँ भनेकै छौँ नि, तर त्यो चुनावमा मत हाल्दाखेरि त जनताले अलिकति चाहिँ विचार गरेर मत हाल्नु पर्ला नि त। भावनामा बगेर, तपाईँको चाहिँ लोभमा फसेर, स्वार्थमा फसेर, नातागोता हेरेर
अनि समस्या कहाँनिर? तपाईँहरू जित्नु होला, ठिक छ, तपाईँहरू जित्नु होला, यो खेल कसले खेल्दैछ भन्ने महत्त्वपूर्ण विषय हो नि त।
यो खेल त विदेशीले, सुन्नु न, विदेशीले खेले प्रश्नै छ नि।
तपाईँहरूले थाहा पाउनुभयो त?
विदेशीले खेलेको कारणले त तपाईँको
अनि तपाईँहरूको निर्वाचनले हुन्छ के त भन्नु खोज्छ, त्यही भएर सोधिरहेको छु नि। प्रत्येक निर्वाचनमा जितेर आउनुहुन्छ, देश अस्थिर बनिरहेको छ, एउटाले खेलिरहेको छ, देशको राष्ट्र खै त भन्नु, स्वाधीनता खै त बलियो भएको?
त्यसैले देशको राष्ट्रियता, देशको स्वाधीनता, देशको स्वाभिमान त्यो जनतामा निहित छ। जनताले त्यस्तै किसिमको नेतृत्वलाई चुनेर पठाउन जरुरी छ। यदि जनताले त्यो नेतृत्व गलत पठायो भने फेरि भोलि पनि त्यही हुन्छ।
तपाईँहरूले अस्तिसम्म त त्यही तिब्बतीनहरूलाई पनि जनता मानिराख्नु भएको थियो त। अहिले त पुलिसले पक्राउ गरेर ल्याउँदाखेरि त कैयौँ मान्छे सयौँजना चाहिँ त्यसमा नक्कली नागरिकतावाला भेट्यो भन्ने
छ घुसपैठ छ नि यहाँ चाहिँ तपाईँको चाहिँ के अरे टिब्बटेन छ, यहाँकै चाहिँ के अरे चाहिँ इन्डियनहरू आएको छ, कति यहाँकै चोरडाका फटा जेलबाट रविले निकालेका चाहिँ हजारौँ मान्छेहरू अहिले पनि बाहिर छ, हतियार उनीहरूसँग छ। हामीलाई त निर्वाचन हुनेमा शङ्का छ। किन शङ्का छ भने यी सबै कुराहरूले गर्दाखेरि चाहिँ निर्वाचन यो सरकारले गर्न सक्दैन भन्ने छ। त्यसका बावजुद पनि सरकारले सक्छ, शान्ति सुरक्षा दिन सक्छ भने हामी निर्वाचनमा जान तयार छौँ भनेकै छौँ त।
हिजो किन भएन भन्ने कुरा तपाईँहरू फेरि बुझ्नु भएन।
हिजो त अब भूत भयो, तपाईँको हिजो गइसक्यो, हिजोलाई तपाईँको विश्लेषण मात्र गर्ने हो। अब भोलिको कुरा कसरी गर्ने भने वर्तमानमा चाहिँ प्लान गर्ने हो कि त्यसपछि
रातारात कैयौँ मान्छेहरू चाहिँ त्यतिखेरको निर्वाचन पनि एकाएकी जितेर आउनुभयो। अहिले त्यहाँ पनि चाहिँ कैयौँ अनुसन्धान हुँदैछन्, कसरी जिते ती मान्छेहरूले भने भित्र खोज्दैन, कैयौँ घटनाक्रम बाहिर आउन थालेका छन् हेर्दाखेरि।
त्यसैले हामी नेपालीहरूको के छ भने तपाईँको चाहिँ सत्य तथ्य यथार्थता के हो हामी बुझ्न लाग्दैनौँ। हामी सामाजिक सञ्जालमा के लेखेको छ हुर्र त्यसैपछि लाग्छौँ।
अनि मिडियामा के आयो हुर्र त्यसैपछि लाग्छौँ, होइन? कसैप्रति व्यक्तिगत चाहिँ हामीलाई चित्त बुझेको छैन भने उसले गरेका राम्रै काम पनि हामी राम्रो भन्न सक्दैनौँ, उसले गरेका नराम्रा काम हामीलाई मन परेको छ भने नराम्रो काम गरेको छ भने पनि नराम्रो भन्न सक्दैनौँ। त्यसैको परिणाम यो हो। त्यसैले हामीले चाहिँ निष्पक्ष तौरले एउटा चाहिँ नागरिकको हिसाबले हामीले गलतलाई गलत, सहीलाई सही भन्न जरुरी छ। र अर्को कुरो, नागरिकलाई त हामीले मालिक ठानेकै छौँ नि। मालिक ठानेको कारणले गर्दाखेरि तपाईँको चाहिँ निर्वाचनमा मत हाल्दाखेरि तपाईँ सोच्नुहोस्, लैलैमा नलाग्नुहोस्।
कतिपटक मत हाल्ने तपाईँहरूलाई भन्नुहुन्छ, देशले निकास कहिले पायो त भन्नु खोजेँ।
मत त डेमोक्रेसीमा त मत त तपाईँको चाहिँ आवधिक 5 वर्षमा हुन्छ, संविधान अनुसार निर्वाचन मध्यावधि भयो भने अगाडि हुन्छ, त्यतिखेर मत हाल्ने जनताले प्रष्टै छ नि।
पूर्वतिर एक खालको संवाद छ जनतामा, तपाईँले सुन्नु भएको छ होला। कतै यो बाहुन क्षेत्रीहरू चाहिँ कहाँबाट आएका यिनीहरूलाई धपाउनुपर्छ नि संवाद छ कतै कसै धर्ममाथि चाहिँ विभेद देखिँदैछ।
यहाँ सुन्नुहोस्,
हेर्दा हिजो एक ढिक्का यो देश, एक रूपता थियो देशमा, राष्ट्रवाद थियो, देशको बेग्लै शान थियो सारा विश्व सामु। आज यति अस्थिर बनेको छ, फेरि तपाईँहरू औँठा छाप लाउनुहुन्छ, फेरि भोट हाल्नुहुन्छ, फेरि भोलि तपाईँहरू सदनमा आउनुहुन्छ, त्यही लडाकु देखिन्छ, त्यही तपाईँहरूको बिचमा भिडेको देखिन्छ, फेरि यस्तै घटना भइरहेको छ।
अब यो जुन रूपमा जातीय कुरा, धार्मिक कुराहरू जसले निकाल्छ नि अहिलेको अवस्थामा, सुन्नु न, तिनीहरू भनेको देशद्रोही हुन्।
तपाईँहरू के गर्नु सक्नु भएको छ त भन्ने कुरा त भइरहेछ त त्यही त।
हामी सदियौँदेखि हाम्रो जात फरक होला, धर्म फरक होला, हाम्रो क्षेत्र फरक होला, हाम्रो वर्ग फरक होला, होइन? जे सुकै भए तापनि हामी मिलेर बसेका छौँ।
पहिले त हामी नेपाली बन्नु सक्नु पर्यो,
सबभन्दा पहिला हामी नेपाली बन्नु पर्यो, त्यसपछि तपाईँको चाहिँ लोकतन्त्रवादी बन्न सक्नु पर्यो, त्यसपछि पार्टी बन्नु पर्यो। मेरो नेपाली कङ्ग्रेस पार्टीभन्दा माथि त लोकतन्त्र छ नि त, लोकतन्त्रभन्दा माथि मेरो देश छ नि त।
पहिले तपाईँहरू नेपाली बन्नु सक्नुपर्छ, नेपाल देखिनुपर्छ।
हो, पहिला नेपाली बन्नु पर्यो, नेपाली बनिसकेपछि त्यसपछि लोकतन्त्रवादी बनाउला, त्यसपछि पार्टी बनाउला, त्यसपछि व्यक्ति हो। हामी त देशभन्दा माथि त पार्टीलाई कहिले राख्दैनौँ त।
म यही सोध्दैछु तपाईँहरू, यो खोजी खै त भएको हो?
पार्टी त तपाईँको आउँछ जान्छ, पार्टीहरू कोही जीवन्त होलान् कोही समाप्त होलान्, तर देश त सधैँ रहन्छ नि त। देश त मेरो हो नि त, देश त हाम्रो हो नि त, यो देशको नागरिक हो नि त देश। त्यसैले देशलाई तपाईँको चाहिँ भड्खालोमा हाल्ने जति पनि चाहिँ षड्यन्त्रकारीहरू छन्, दलालहरू छन्, तपाईँको चाहिँ के अरे चाहिँ पैसा बुझ्नेहरू छन् विदेशीहरूबाट, त्यस्ता व्यक्तिहरूबाट सचेत हौँ। एनजिओ आइएनजिओबाट जो सञ्चालित छ त्यस्ता व्यक्तिहरूबाट सचेत हौँ।
हिजो तपाईँहरूले आइएनजिओ एनजिओ तपाईँहरूले प्रवेश गराउनु भयो, त्यसपछि ट्रम्पले भनेको संवाद धर्मान्तरण गर्नमा चाहिँ आबद्ध भने चाहिँ संवाद उठाएकै हुन्, हुँदाहुँदै अहिले चाहिँ सरकारी बनाइदियो भने बस पनि त चलिरहेछ त। अब के बाँकी राख्नु भएको छ तपाईँहरूले?
चलेकै छ। त्यही त गल्ती भएको छ, त्यही त दुर्भाग्य भएको छ यो देशको। हामीले चाहिँ सरकारप्रति आशा भरोसा भन्दा पनि एनजिओप्रति आशा भरोसा गऱ्यौँ, आइएनजिओप्रति आशा भरोसा गऱ्यौँ
फेरि पनि हेर्नु त, देश जलिराख्दाखेरि प्रचण्डको काम हेर्नु त, भन्दाखेरि जेनजीको मुद्दा हामीले बोकेका छौँ, तर पुराना पुराना एक दुईजना पाका पाका मान्छेलाई चाहिँ जोडेर फेरि उहाँलाई अध्यक्ष बन्नु हतार छ।
होइन।
उता एमालेमा चाहिँ नि युथ फोर्स घोषणा गरेर चाहिँ हिँडिराख्नु भएको छ उहाँहरू, भोलिन्टियर युथ फोर्स।
उहाँ त माओवादी जुन चाहिँ 2052 साल फागुन 1 गतेबाट जुन द्वन्द्व सिर्जना गर्यो, अहिंसात्मक के अरे हिंसात्मक आन्दोलनमा लाग्यो, त्यतिखेर पनि उहाँले नेतृत्व लिनुभयो। अस्ति पनि यो चाहिँ तपाईँको 23-24 गतेको पनि नेतृत्व लिनुभयो उहाँले, होइन? त्यो नेतृत्व लिएको कारणले यो परिस्थिति सिर्जना भयो नि त। उहाँ त संसद जलाइदिन्छौँ, सिंहदरबार जलाइदिन्छौँ, बालुवाटार जलाइदिन्छौँ, यतिको लस्कर आउँछ भन्नुहुन्थ्यो, होइन? अनि बालेन जस्ता चाहिँ के अरे चाहिँ गजडीहरू पनि छन् यहाँ, ऊ पनि लुसिफर हो, उसले पनि त्यसरी बोलेर यहाँ समाप्त गर्यो देश। यिनीहरूलाई त जो 24 गतेको घटनामा संलग्न छन् नि, यिनीहरूलाई कानुनको दायरामा ल्याएर कानुनले दिने सबैभन्दा चाहिँ खतरनाक सजाय के छ त्यो चाहिँ यिनीहरूलाई चाहिँ दिनुपर्छ।
पहिला त काङ्ग्रेस एमाले माओवादीलाई दिनुपर्छ, किन दिनुपर्छ भने पटपट सत्तामा बस्ने, संयन्त्रमा के हुँदैछ, संसद वरिपरि के के हुँदैछ त्यो पनि थाहा नपाउने, अनि घटना घटिसकेपछि नि यस्तो गरायो भने हिँड्नु मिल्छ तपाईँहरूलाई?
होइन, नै सुन्नु न, होइन यस्तो कुरा नगर्नु न। पुष्पकुमार शाही चाहिँ कतै बसेको छ, पछाडिबाट चाहिँ थाहै नपाएर कसैले चाहिँ खुकुरी हान्यो, अनि दोष मेरो हुन्छ त?
अनि त्यो थाहा हुँदैन त।
अनि नै मेरो हुन्छ त दोष?
तपाईँलाई एउटा कुरा प्रश्न पारौँ, इजरायलमा चाहिँ एउटा चाहिँ नि सानो देश, थोरै प्रश्न,
यस्तो कुरा नगर्नु न। त्यसैले चाहिँ थाहा नपाउने बित्तिकै दोष सबै उसको हुँदैन, केही न केही उसको कमी कमजोरी रहेको हुन्छ। दोषी त त्यही हो नि जसले चाहिँ डिजाइन गर्यो, जसले चाहिँ त्यसलाई कार्यान्वयन गर्यो, जसले चाहिँ तपाईँको आगलागी गर्यो, जसले मान्छे कुट्यो, हो राज्य चुक्यो।
मेरो राज्यलाई किन थाहा भएन त भन्नु खोज्या। प्रविधि छ, विज्ञ राखेको छ, सबै कुरा राखेको छ त, सबै संयन्त्र छैनन्।
त्यही त म्याक्सिमम् त किने नि त तपाईँको। उनीहरूलाई त देशभन्दा ठुलो त पैसा छ,
किन किन्यो भने तपाईँले त्यस्तै मान्छे राख्नु भएको छ आफ्नो वरिपरि।
हामीले राखे होइन। तपाईँको चाहिँ जो सरकारी जागिरीमा जानु भएको छ जति पनि उहाँहरू नै तपाईँको चाहिँ के अरे इन्फर्मेसन दिनुहुन्न सरकारलाई। सरकार त कठपुतली जस्तो भयो।
तर मन्त्री भएपछि तपाईँले आफ्ना अनुकूलका मान्छे तान्नुहुन्छ त, त्यतिखेर तान्नुहुन्न तपाईँहरूले? आफूलाई को मान्छे मनपर्छ त्यसलाई बोलाउनुहुन्छ, प्रहरीको पनि त्यही हुन्छ।
त्यो त स्वाभाविक हो। अमेरिकामा पनि तपाईँको 4 वर्षपछि हुने राष्ट्रपति निर्वाचनमा अर्कोले जित्यो भने त्यो सबै हटाउँछ, 4400 चाहिँ नागरिकहरू सब हटाएर आफ्नो उनको ल्याउँछ।
अनि घटना घटेपछि हामीलाई सहयोग गरेन भन्नुहुन्छ तपाईँहरू। ऊ केपी शर्मा ओलीको अहिले संवाद, एमालेको संवाद भने जस्तै ट्यु गराउनु चाहिँ मैले बनाएको रे, यहाँ सुन्नु न, ट्यु गराउनु चाहिँ मैले बनाएको रे, धरहरा मैले बनाएको हो, जनताले सोधिरहेछन्।
होइन, सहयोग गरेको कुरालाई सहयोग भन्नु पर्यो, सहयोग हो।
त्यसो भए 23 गतेको घटना कसले गरे त्यसो जवाब दिने भन्दाखेरि मैले गरे होइन भनिदिने।
23 गतेको घटनामा तपाईँको एउटा कुरा म निवेदन गर्न चाहन्छु, दुनियाँको कुनै पनि संसदमा कसैले चाहिँ तपाईँको चाहिँ आगजनी गर्न जान्छ भने प्रहरीले के त्यो चाहिँ हात बाँधेर बस्छ?
त्यो तपाईँहरूले भन्नुभयो त, यसको जिम्मा म लिन्छु भन्नुभयो।
नै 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 बस्छ।
त्यसो भए
त्यो त कानुनले प्रष्ट छ नि। तपाईँको घरमा आक्रमण गर्न आयो भने, कसैले गोली हान्न आयो भने तपाईँले प्रतिरोध गर्नुहुन्छ कि हुँदैन? त्यो पुलिसले बिचरा आज पुलिसलाई चाहिँ तपाईँको चाहिँ बयान लिने, तपाईँको चाहिँ पुलिसले त त्यो त आफ्नो कर्तव्य निर्वाह गरे हो।
अब तपाईँलाई जवाब दिनु,
सुन्नुहोस्, मान्छे मर्नु गलत हो, मान्छे मर्न हुन्थेन, उनीहरूले खुट्टामा हान्नु पर्थ्यो, सिधै यहाँ हान्यो, छातीमा, टाउकोमा हान्यो, त्यो गलत हो।
अब तपाईँलाई प्रश्न पारौँ, तपाईँहरू यो भन्दै हुनुहुन्छ,
त्यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ। तर संसदलाई, तपाईँको सिंहदरबारलाई, तपाईँको चाहिँ सर्वोच्चलाई, न्यायालयलाई, तपाईँको चाहिँ अनि के अरे चाहिँ राष्ट्रपतिको परमाधिपतिको, सेनाको परमाधिपतिको चाहिँ कार्यालयलाई तपाईँको चाहिँ आगजनी गर्छ भने, ध्वस्त बनाउँछ भने, डकुमेन्ट समाप्त गर्छ भने त्यसलाई के अनि चाहिँ त्यो सेनालाई, प्रहरीलाई तपाईँको त्यो हतियार के का लागि, त्यो सोका लागि दिएको हो? त्यो त सुरक्षाको लागि दिएको हो।
अब त्यसो भए जवाब दिनुहोस्।
त्यो त स्वाभाविक हो नि।
त्यस्तो संवेदनशील क्षेत्रमा चाहिँ नि त्यो आन्दोलन चाहिँ पर्मिट मागेर गएको थियो, ब्यारिकेड राखेका खै, पानीको फोहोर प्रयोग गरेका खै, देखिँदैन।
राखेको थियो त पानीको फोहोरा पऱ्यो, होइन पानीको फोहोरा युज गरेको छ, तपाईँको त्यहाँ चाहिँ ब्रेक राखिएको छ, त्यो गलत हो।
तपाईँहरू अहिले पनि फुटेजमा हेर्नु, जुन चाहिँ त्यसपछि ताकी ताकी टाउकोमा प्रहार, छातीमा प्रहार,
टाउको र छातीमा गोली जसले हान्यो त्यो दोषी हो, त्यो गलत हो, त्यसलाई कारवाही गर्नुपर्छ। तर गर्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ।
कारवाही भयो त, उफ्रिराख्नु भएको छ त। जिम्मा कसले लिने भन्दाखेरि कोही पनि तयार छैन।
तपाईँको त्यो दिनको चाहिँ के अरे चाहिँ डिजाइन गर्दा यो के अरे गौरीबहादुर के अरे त्यो गौरी बहादुर कार्की के हुन्थ्यो नि होइन, अहिले चाहिँ छानबिन समितिको चाहिँ संयोजक, त्यो आफै चाहिँ अपराधी हो, त्यो आफै तपाईँको चाहिँ के अरे चाहिँ यो आगजनीमा चाहिँ संलग्न छ त्यो मान्छे गौरीबहादुर कार्की।
गौरीबहादुर कार्की, त्यसो गौरीबहादुर कार्कीले यो घटना गराउनु भयो।
गौरीबहादुर कार्कीको संलग्नता छ। अनि त्यस्तो गैर जिम्मेवार मान्छे तपाईँको चाहिँ बिरालोलाई त्यो चाहिँ के अरे दुध चाहिँ अगेनामा राख्दाखेरि साँची राखे जस्तो होइन, यो उसैको जिम्मा लगाए जस्तो होइन।
तपाईँले भन्नु खोज्या जति पनि सरकारी मन्त्रीमण्डलमा छन्,
म्याक्सिमम अस्ति उसको के अरे चाहिँ दुर्गाजीले चाहिँ ल्याएको भिडियो हेर्नुभयो नि तपाईँले, अनि यो चाहिँ कार्की प्रधानमन्त्री र अर्को के अरे चाहिँ गृहमन्त्रीको चाहिँ भिडियो आएको छ कि छैन, बाहिर प्लानिङ गरिरहेको आएको छ कि छैन, अनि अभिषेकको पनि आएको छ कि छैन, अनि यिनीहरू अपराधी होइनन्?
डाक्टर अभिषेकको पनि तपाईँले भन्नु खोज्या यो सत्य हो।
सत्य कुरा हो नि, भिडियो आएको छ त तपाईँको, तपाईँ साउन्ड चाहिँ उ गर्नु न,
तपाईँले भन्नु त्यसो यो विध्वंस गर्ने नै यिनीहरू हुन्।
विध्वंस गर्ने नै यिनीहरू हुन्, यिनीहरूलाई नै हतकडी लाउनुपर्छ। विध्वंस यिनीहरू गर्ने प्रमाण छ नि, प्रमाण त खोजेपछि आउँछ।
प्रमाण त खोज्नु, प्रमाण छ तपाईँहरूसँग।
तपाईँको चाहिँ व्यापक उनीहरूको चाहिँ त्यो प्लानिङ चाहिँ आइरहेछ बाहिर, अहिले चाहिँ मिडियामा आइरहेछ, सामाजिक सञ्जालमा आइरहेछ।
त्यसो प्रधानमन्त्री मन्त्री बन्नुको लागि, देश हाइजेक गर्नुको लागि यो घटना गरेको हुने तपाईँहरूको विचार हो।
यिनीहरू चाहिँ चेसका गोटी हुन्, चेसलाई चाहिँ चाल्नेवाला चाहिँ खेल्नेवाला बाहिर छ होइन, यिनीहरू गोटी मात्रै हुन्, यी प्यादा हुन् यिनीहरू।
यसरी बुझौँ। त्यसो भए केपी शर्मा ओली, रमेश लेखक भन्दा पनि यो घटनाको चाहिँ सबै जिम्मा चाहिँ नि सुशीला कार्की, ओम प्रकाश अर्यालले लिनुपर्छ भन्नु खोज्छ तपाईँले? यी दोषी हुनु भन्नु खोज्छ तपाईँले?
के अरे केपी ओलीले के गर्नुभएको छ र? केपी ओलीले के गर्नुभएको छ? महेश के अरे सरी यो के अरे रमेश लेखकले के गर्नुभएको छ?
तत्कालीन अवस्थामा उहाँहरू चाहिँ प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो नि त,
नै उहाँ नै हुने बित्तिकै तपाईँको उनीहरूले दोषी गरे त जिम्मा कसरी लिने तपाईँको?
जिम्मा त लिनु परेन, पदीय जिम्मा लिनु परेन। देश जल्दाखेरि देश जल्यो, त्यसको जिम्मा कसले लिने त?
सुन्नु न,
त्यसो भए जनताले लिने।
त्यसको जिम्मा यही सुशीला कार्कीले, यही गृहमन्त्रीले, यही लुसिफरले, जो जो यसका चाहिँ यो सुदन गुरुङले, यिनीहरूले जिम्मा लिनुपर्छ। यो जम्मै चाहिँ तपाईँको चाहिँ यो विध्वंस गर्ने यिनीहरू हुन्, यिनीहरूले टोटल जिम्मा लिनुपर्छ।
त्यसपछि प्रधानमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो, त्यसपछि उहाँहरू विध्वंस गर्ने,
त्यसैको जगमा यिनीहरू बसेका छन्, त्यसैको जगमा बसेका होइन त। केपी ओलीले त्यहाँ गएर चाहिँ गोली हानेको छ, रमेश लेखकले त्यहाँ आगो लगाउन गएको छ? छैन नि। उनीहरू त सिस्टममा चलिरहेछ।
उहाँहरू दोषी होइनन्।
सत्तामा भएको कारणले केही न केही तपाईँको चाहिँ जिम्मेवारी लिनु पर्ला, तर छानबिन गरेर त्यो प्रष्ट होला।
छानबिन गर्ने पनि त यो मैले भने नि त, आफै साल चोर छ, सबैभन्दा ठुलो चोर छ, डाँका छ, अपराधी छ, त्यसले चाहिँ छानबिन गर्छ गौरीबहादुरले?
सक्दैन।
सक्दैन।
हस् सिंह टुङ्गे, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् हस्।
धन्यवाद, अवसरका लागि आभारसहित धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, आजको संवादमा काङ्ग्रेसभित्रको विवाद, त्यसै गरी चाहिँ निर्वाचन निकास दिने आधार के पाटोमा संवाद गऱ्यौँ। देश निकासमा पुग्नुपर्छ, देश राष्ट्रले निकास पाउनुपर्छ, नेपालीको पहिचानलाई जोडतोडका साथ अगाडि बढ्न सक्ने देशको आवश्यकता छ, आज स्वाधीनताको आवश्यकता छ, त्यसको समाधान खोजिनुपर्छ। निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो, निर्वाचन हुनुपर्छ, तर पटक पटक जुन विध्वंस देशमा हुँदैछन् यसको निकासको लागि, दीर्घकालीन निकासको लागि चाहिँ सम्पूर्ण सम्बन्धित पक्षहरू र पार्टीहरू चाहिँ एक ठाउँ उभिएर निकास खोज्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।